लिमिट अन्तर्गतको दोस्रो महत्त्वपूर्ण प्रश्न यस प्रकार रहेको छ। हेर्नुहोस् त, test the continuity of a function fx is equals to x square minus 9 upon x minus 3 at x is equals to 3 भनेर दिएको छ भने यस्तो अवस्थामा हामीलाई के गर्नु भनेको छ, यो जुन दिएको फंक्सन छ fx, यसको कन्टिन्युटी हामीलाई चेक गर्न भनेको छ, टेस्ट गर्न भनेको छ। त्यसकारण हामी सबभन्दा पहिला हेर्नुहोस् त यसको सल्युसन कसरी गर्दैछौँ। सल्युसन हेर्नुहोस् त के दिएको छ, यो हामीलाई यो कुरा दिएको छ, हामी लेख्दैछौँ fx equals to x square minus 9 upon x minus 3 हामी लेख्दैछौँ। त्यसलाई सबभन्दा पहिला हामी के गर्दैछौँ, यो फङ्सनको लागि हामी x is equals to के राखेर, x is equals to 3 राखेर हामी चेक गर्दैछौँ। भनेपछि हामी fx बराबर fx हुँदाखेरि कति छ, fx बराबर यो छ भने यदि x को ठाउँमा यो हुँदाखेरि हामी के गर्छौँ, x को ठाउँमा हामी सबै 3 ले रिप्लेस गर्दैछौँ, हामी f3 निकाल्दैछौँ। अब हामी के गर्दैछौँ, फङ्सन निकाल्दैछौँ at x is equals to 3। हाम्रो के हुन्छ, x is equals to 3 हेर्नुहोस् त हाम्रो ff 3 हुन्छ, fx x को ठाउँमा हामी कति राख्दैछौँ, 3 राख्दैछौँ। भनेपछि हाम्रो के हुने भयो, 3 को square minus 9 upon 3 minus कति हुने भयो, यो भनेको 3 माइनस 3 हुने भयो। यो भनेको कति हुन्छ, 9 माइनस 9 अपन 3 माइनस 3 भनेको 0 अपन कति हुन्छ, 0 हुन्छ। यो भनेको तपाईहरुलाई लाग्यो होला यो भनेको 0 हुन्छ, तर यो 0 हुँदैन। यो भनेको के हो, यो भनेको त हाम्रो इन्फिनिटी हो। यो भनेको त्यसकारण यहाँ के हुन्छ, यो चाहिँ हाम्रो यहाँ आएर अनडिफाइन हुन्छ भन्ने कुरा तपाईहरुले यहाँ बुझ्नुभयो। अब हेर्नुहोस्, हामीलाई test the continuity of a function भनेको छ, त्यसकारण तपाईहरुले अब directly so the function is discontinuous at x is equals to 3 भनेर लेखिदिँदा पनि हुन्छ। तर सेफ साइडको लागि भनेको मतलब हामीले के गर्नु जरुरी हुन्छ भन्दाखेरि हामीले चाहिँ यो कुरालाई अझै स्पष्टसँग हेर्नका लागि अब हामी के गर्दैछौँ भन्दाखेरि हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुवै लिएर पनि चेक गर्दैछौँ है। तपाईँले डाइरेक्टली यो देख्ने बित्तिकै चाहिँ डिसकन्टिन्युस हुन्छ भनेर लेखिदिँदा पनि केही फरक पर्दैन, तर के गर्नका लागि मनको शान्तिको लागि हामी के गरौँ भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुवै लिएर हामी के गर्दैछौँ, चेक गर्दैछौँ। यहाँ त्यसकारण हामी के गर्दैछौँ, टेकिङ, हेर्नुहोस् त, टेकिङ लेफ्ट ह्यान्ड लिमिट, हेर्नुहोस् त हामी लेफ्ट ह्यान्ड लिमिटको लागि यहाँ गर्छौँ, त्यस्तै टेकिङ राइट ह्यान्ड लिमिट हामी यहाँ लिँदैछौँ। हेर्नुहोस् त अब हाम्रो के छ, हाम्रो फङ्सन कतिमा छ, 3 मा छ भने लेफ्ट ह्यान्ड लिमिटमा हामी के गर्छौँ, एकचोटि 3 माइनस लिन्छौँ, राइट ह्यान्ड लिमिटमा हामी के गर्छौँ, 3 प्लस लिन्छौँ। भनेको मतलब एउटा भ्यालु हामी 3 भन्दा सानो लिन्छौँ, एउटा भ्यालु हामी 3 भन्दा पछाडिको ठुलो लिन्छौँ। त्यसकारण हेर्नुहोस् त अब हेर्नुहोस् है, हामी limit x tends to 3 minus, यो भनेको लेफ्ट ह्यान्ड लिमिट भयो, fx यो हाम्रो भइहाल्यो। अब हेर्नुहोस् त limit x tends to 3 minus fx भनेको ठाउँमा हाम्रो कति छ, x square minus 9 upon कति छ, x minus 3 छ, or limit x tends to 3 minus, हेर्नुहोस् त अब हामी के गर्दैछौँ, जहाँ x छ त्यहाँ हामी 3 राख्दैछौँ, 3 को square minus 9 upon x minus 3 गर्दैछौँ है। यो भनेको हेर्नुहोस् त or limit x tends to 3 minus भनेको यो भनेको हेर्नुहोस् त 3 को स्क्वायर माइनस यो पनि कति हुन्छ, यो पनि 3 को स्क्वायर, किनकि 9 भनेको 3 को स्क्वायर हुन्छ, होल अपन कति हुन्छ, x minus 3 हुन्छ। Or limit x tends to 3 minus यो भनेको के हुन्छ, 3 प्लस 3 हुन्छ। हामी जहाँ x छ त्यहाँ पनि हामी के गरौँ, त्यहाँ पनि हामी 3 राखौँ है। जहाँनिर हाम्रो x छ त्यहाँ पनि हामी के गर्दैछौँ, 3 राख्दैछौँ। 3 प्लस 3 3 माइनस 3 भयो, फेरि अपनको कति छ, 3 माइनस 3 छ। यो 3 माइनस 3 यो माइनस 3 हामी क्यान्सल गर्दाखेरि अब हामी हेर्नुहोस् त सोल्युसन यहाँनिर गर्दैछौँ, limit x tends to 3 negative अथवा 3 माइनस, त्यो भनेको कति हुन्छ, 3 प्लस 3 बाँकी रह्यो। हेर्नुहोस् त कति बाँकी रह्यो, 3 प्लस 3 बाँकी रह्यो। हेर्नुहोस् त 3 प्लस 3 भनेको कति हुन्छ, 6 हुन्छ। यदि हाम्रो लेफ्ट ह्यान्ड लिमिट हेर्ने हो भने हाम्रो कति आयो, हाम्रो लेफ्ट ह्यान्ड लिमिट हाम्रो 6 आयो। त्यस्तै गरी राइट ह्यान्ड लिमिटमा हामी के गर्दैछौँ, limit x tends to 3 plus यो भनेको हाम्रो fx हुन्छ, limit x tends to 3 plus fx भनेको हामीसँग कति दिएको छ, x square minus 9 upon x minus 3। Same process हो है, हामी त्यही गर्दैछौँ। Limit x tends to 3 plus, हेर्नुहोस् त यो भनेको 3 को स्क्वायर माइनस 9 भनेको पनि हामी कति भन्न पाइन्छ, 3 को स्क्वायर होल अपन हाम्रो के हुन्छ, 3 माइनस 3 हुन्छ। यो भनेको हेर्नुहोस् त limit x tends to 3 plus भनेको हेर्नुहोस् त यो भनेको कति हुन्छ, यो भनेको a plus b a minus b whole upon भनेको कति हुन्छ, 3 माइनस 3 भयो, यो 3 माइनस 3, यो 3 माइनस 3 क्यान्सल भयो, is equals to हाम्रो कति बाँकी रह्यो? 3 प्लस 3 बाँकी रह्यो। यो भनेको हाम्रो कति आयो? यो भनेको पनि हाम्रो 6 आयो। अब हेर्नुहोस्, लेफ्ट ह्यान्ड लिमिट पनि 6 आयो, राइट ह्यान्ड लिमिट पनि 6 आयो। त्यसकारण यहाँ हेर्नुहोस् त, अब यसको एन्सर हामी यहाँ लेख्दैछौँ। हेर्नुहोस् त, सिन्स, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, तपाईँहरूलाई अब कन्फ्युजन लाग्न सक्छ। सिन्स के छ भन्दा left hand limit x tends to 3 minus fx के छ भन्दा right hand limit, limit x tends to 3 plus एफएक्ससँग के छ? एफएक्ससँग इक्वेल छ है। यो दुईटा त के भयो? यो दुईटा इक्वेल भयो। तर यो दुईटा चाहिँ के छैन भन्दाखेरि यो दुईटा, यो जुन हाम्रो फङ्सन छ एफएक्स भन्ने जुन हाम्रो फङ्सन छ, जहाँ हामी एफ थ्री भन्ने भ्यालु राखेर हेऱ्यौँ, त्यससँग के छैन? त्यससँग इक्वेल नभएपछि यस्तो अवस्थामा फङ्सन के हुन्छ? फङ्सन चाहिँ डिसकन्टिन्युअस हुन्छ। आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। हेर्नुहोस् त, फङ्सन अनडिफाइन आउने बित्तिकै पनि हामीलाई के थाहा थियो भन्दा यो डिसकन्टिन्युअस छ भन्ने कुरा पनि थाहा थियो। तर पनि हामीले के गर्यौँ? लेफ्ट ह्यान्ड लिमिट लिएर गऱ्यौँ, राइट ह्यान्ड लिमिट पनि लिएर गऱ्यौँ। जहाँ लिएर गर्दाखेरि के भयो भन्नुहुन्छ भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वेल आए तापनि यिनीहरूको भ्याल्यु अथवा यिनीहरू के छैनन् भन्दा फङ्सनसँग इक्वेल नै छैनन्। फङ्सन त यो दुईटा त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त दुवै बराबर भयो, तर हाम्रो यिनीहरू दुईटा के छैनन् भन्दा जुन हाम्रो मेन फङ्सन हो एफ थ्री त्यससँग इक्वेल नभएपछि यस्तो अवस्थामा भए यिनीहरू के भए? यिनीहरू डिसकन्टिन्युअस भए। यहीँबाट पनि त्यो कुरा हामीले थाहा पाइसकेका थियौँ। तैपनि हामीले यसरी गरेर परीक्षामा तपाईँहरूले पनि यस्तो अवस्था आयो भने एकचोटि लेफ्ट ह्यान्ड लिमिट, एकचोटि राइट ह्यान्ड लिमिट लिएर तपाईँहरूले यस्तै गरी गर्नुहोला। आशा छ तपाईँहरूले यो पक्कै पनि बुझ्नुभयो।